यताबाट बागलुङ, यताबाट बेनी।
अघि चाहिँ के थियो?
ल welcome to बागलुङ रहेछ।
अघि चाहिँ के थियो भाइ?
कहाँ?
अघि चाहिँ यो बाग्लुङ आउनुभन्दा अगाडि
ल यो चाहिँ बेनीको बजार अरे। ल बेनीको बजार, बेनी
भन त।
बेनी बजार है।
बजार
बेनी
सानो रहेछ बेनीको बजार। त्यो बेलामा त ठुलो थियो होला नि त है। बेनीको बजार हेर्नु होला। ल
ए अँ,
कुन जिल्ला पर्छ? म्याग्दी पर्दो रहेछ, म्याग्दीमा पर्दो रहेछ है यो चाहिँ बेनी।
हुन्छ नि त।
ल हेर्नु ठुलै भएछ यहाँको बजार, बेनीको बजार।
बेनी बजारमा हार्दिक स्वागत गर्दछु।
कुन ठाउँमा आयो?
बेनी बजार, बेनी बेनी बेनी
बेनी बेनी बेनी बेनी
बेनी आयो?
बेनी बजार के?
ए
म्याग्दी, म्याग्दी पर्दो रहेछ यहाँको जिल्ला। ल फर्स्ट टाइम आइयो म्याग्दी भन्ने ठाउँ, बेनी बजार भेट्यो। ल चाहिँ हामी गलेश्वर महादेवको मन्दिरमा आइपुग्यौँ। यसो दर्शन गरेर जाने दिदीहरू।
धारा
अन्जु खै दिलीप कता गयो? अगाडि। ए ल ल गलेश्वर महादेवको दर्शन सुनेको नि थिएन त्यति राम्रोसँग त है। गलेश्वर भन्ने सुनेको थियो? महादेवको मन्दिरमा आयो। विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम भन्दो रहेछ। यो चाहिँ म्याग्दीमा पर्दो रहेछ। राम्रो मन्दिर रहेछ महादेवको मन्दिर म्याग्दी मुक्तिनाथ जाने बाटोमा। हामीले यहाँ दर्शन गरेर अब जाने माथि हेर्दै जाउँ। अगाडि जाँदैछ बाटो चाहिँ धुलो डेन्जर। ल ठिकै छ नि, हामी दुईजना सबै पछाडि बस्ने साथीहरू।
एकदमै
बाटोले डेन्जर हल्लिँदो रहेछ। अहिले चाहिँ हामी रूप्से झरनामा आइपुग्यौँ। साह्रै फेमस रूप्से झरना। हेर्नु कहाँबाट आएको छ, आमामामामा यस्तो पो हुन्छ त नेपालको झरना त। बाफ्रे बाप। यो चाहिँ रूप्से झरना, रूप्से झरना।
यस्तो फोर्स छ पानीको।
यसले त पुरै बगाइदिन्छ नि रूप्से झरना। ल अन्जुले इन्जोय गर्दैछ। यहाँ त पुरा हावा आउने रहेछ। अन्जु यहाँ, यता उषा दिदी चढ्दै आउनुहुन्छ। रमाइलो रहेछ। चढ्नु दिदीलाई तल छोडिदिएछ, ऊ तल बस्नुभएछ। अलिक डर लाग्दै रहेछ। पानी आएछ दिदी। ल म यहाँ छु रूप्से झरनामा। दामी लाग्यो। यता साथीहरू छ। यता फोटो खिच्ने कार्यक्रम हुँदैछ। अन्जुको पोज हुँदैछ। उषा दिदी त्यहाँ दामी रूप्से झरनामा रमाइलो।
ल्याउ यहाँ धेरै छ। राम्रो बनाइछ नि त यो बाटो है। अलिक राम्रो छ बाटो है।
धेरै राम्रो बनाएछ
यस्तो बिच बनाइदिएको राम्रो।
हाम्रो दाइले पुरै। ल हाम्रो खाना खाने ठाउँ आइपुग्यो, लेते भन्ने ठाउँमा। ल ल ल ल
यतापट्टिको त यो सियु के हो लज भन्ने।
किन भनेर अहिले बल्ल बुझ्दैछु।
ल सी you लजमा रमाइलो गरौँ। ल साथीहरू, ल सी you lodge चाहिँ राम्रो रहेछ। यहाँबाट 20 किलोमिटरमा हामी मार्फामा पुग्छौँ। ल अन्जु हजुर,
बहिनी नेपालमा मोमो खाँदाखेरि प्याज खुर्सानी के पनि किन्ने अरे कि खानामा चाहिँ खुर्सानी।
ल हाम्रो भेज खाना।
हाम्रो ज्योतिले यस्तो त्यस्तै के के भने घिउ यति यति ल्याइदिने नि त त्यसले त नपुगे त थपै थपै गरिदिने क्या।
घिउ कस्तो मिठो लाग्छ नि। हाम्रो खाना आउँदैछ। ल भेज खाना आयो हाम्रो।
के पैसा त दिन्छु हुन्दिने पाइदिनु
Thank you भाइ। ल
मैले मोबाइल त चार्जमा
आमा जानु
दामी दामी।
राखेको छु, सम्झ है, अलि
देखेँ
सम्झ है सम्झ, फेरि छोडेर गयो भने बर्बाद
उठेर
मैले जानु।
हुन्छ।
ए होइन
ल लन्च हाम्रो लेट भयो है, खाना सुरु गरौँ।
ल खाना सुरु गरौँ अब।
अन्जुको आइपुगेको छैन, एकछिन 2 मिनट।
लेट त होइन, कति भयो भने 2 बजे।
ल ल आहा ल घिउ हालिदियो, घिउ चरर ल दामी।
Thank you.
थोरै है भाइ, थोरै। ल
ल ल ल ल मलाई चाहिँ हालिदिने चटटट।
यो अगाडिको घरमा के भाइ Nepali film कुनै सुटिङ गरेको थियो?
ल ल thank you. हो रे
दयाहाङको होइन?
कबड्डी
त्यही त दयाहाङको त्यो गेटपाले बाउ चाहिँ गेटपाले हुन्छ दयाहाङको साथीको।
मलाई त यो पुरै हालिदियो।
पुरै हालिदियो रे। ल दिदी
मामाको घर कि कसको घर हुन्छ कि?
घिउ खानु खानु दिदी, के हुँदैन, राम्रो हुन्छ। ल ल let's ल स्टार्ट है।
ओके ल start है।
ल ल सबैजना ल ल
ल
ल स्टार्ट।
खाउँ खाउँ, let's enjoy. ल enjoy enjoy, cheers everyone, cheers.
cheers त हिजो गर्नुपर्ने।
अन्त है यो चाहिँ हाम्रो ग्रुप, हाम्रो पछाडि ड्राइभर भाइ चन्नु दिदी।
आशालाई फोन गरेछ कि उसले भनेछ नि त आउँदैछु हामीहरू 6 जना छौँ, खानाहरू बनाइदिइराख्नु भनेर भन्नुभएको छ क्या।
यो चाहिँ हिमाल अगाडि अगाडि ऊ फ्रन्टमा ऊ माथि माथि हेर, यो हिमाल देखियो।
के
अब चाहिँ
हेर्दै जान्छ अब ऊ, तर त्यति क्लियर छैन कि।
हिमाल सुरु भयो। क्लियर छैन। ऊ हिमाल देख्यो बरु
अमिताभ भन्न मात्र तर अमिताभ बच्चन मऱ्यो भने त ए के हुन्छ होला है?
आयो। अब
अब अमिताभ बच्चन त
देउता मरे जस्तै हुन्छ होला नि त्यहाँ त, इन्डियामा त एकछिन त देउतै मान्छ,
होला एउटै मान्छे के अरे ससुर र बुहारी कस्तो मिल्छ है?
कस्तो मिल्छ।
कस्तो मिल्छ नि, कस्तो माया गर्छ अमिताभ।
नातिनीलाई
ल हामी बस्ने ठाउँ आइपुग्यो, मार्फा गाउँ, मार्फाको गाउँ आइपुग्यो। ल welcome to Marpha village. ल है गाई सुतेछ कि उठेछ? बाजेहरू बिचरा।
बाजे पनि आइपुगेछ अघि त्यो।
अघि त्यही थियो त्यो नुहाउने ठाउँमा, तातो पानी नुहाउनेमा।
त्यो झरनाको त्यहाँ पनि
ए झरनाको पनि ए जत सँगसँगै हुँदो रहेछ है। त्यही त। ल आइपुग्यो हाम्रो मार्फा गाउँ।
भेट भइहाल्छ।
ल होटल मार्फा प्यालेस खोज्दै हिँडेको, होटल मार्फा प्यालेस। ल हाम्रो होटल मार्फा प्यालेस पनि आइपुग्यो। अब हामी यहाँ बस्छौँ। अहिले लुगा लगाएर फेरि भोटे ड्रेस लगाएर हिँड्ने। ल welcome to Marpha hotel palace. ल साथीहरू पुरै भोटे ड्रेसमा। यता हाम्रो दिलीप है, यता हाम्रो साथीहरू तल।
रातो भएर छोड्नु मन नलाग्यो है।
ल जेरी गल्लीमा रमाइलो हुँदैछ।
अघि त तिमीले लगाउनु भन्दै थियो।
ल जेरी गल्लीमा को को हो यता? सब भोटिनीहरू, सेर्पिनीहरू कता गयो?
सबै हो भोटिनीहरू।
अर्को सेर्पिनी उता बिजी छ। अर्को हाम्रो शेर्पा भाइ कता छ?
कस्तो राम्रो देखेछ है उसलाई। के अरे भिडियो दिलीप भाइलाई त क्या दामी देखेछ है।
सुहायो सबैलाई, यसलाई सुहायो। दामी देखेछ। ल हेर त, दामी देखेछ। यता हेर, यता दिदी चन्दी उता जानुभयो, यता यता दिलीप।
हाई
ल दामी देखेछ सबैजनालाई।
यता हेर, तनुले हेर्दैछ।
चन्दी यता सबैजना सेर्पिनी। हाम्रो होटल यता आइसक्यो। यता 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 हेर्नु, होटल पनि आयो हाम्रो होटल।
ल होटल पनि आइसक्यो हाम्रो।
अहिले पछि आउने हामी त्यहाँ सुत्नुलाई। यस्तो रमाइलो ठाउँ रहेछ, आउनु होला घुम्नलाई। यो चाहिँ मार्फा गाउँ पर्यो। हामी त्यसरी लुगा लाएर हिँड्दैछौँ, रमाइलो भएको छ।
मेरो पनि।
ल यहाँ चाहिँ यसरी कपडा लाउने, यसरी कपडा लाएर के भन्छ चार्ज लिँदो रहेछ। हामीले चाहिँ 200 रुपियाँमा एकजनाको 200, ठाउँ ठाउँमा चाहिँ 300 250 रहेछ।
यहाँ नै हुँदो रहेछ कपडा।
हामी चाहिँ 200 रुपियाँमा लगायौँ। यस्तो भएको छ। यता अर्को याकको टाउको त त्यहाँ हेर्नु न, साँच्चैको हो कि के होला है? ऊ त्यहाँ ऊ याक उसको टाउको के, ऊ त्यहाँ ऊ टाउको।
साँच्चैको चौरी हो कि के हो? खिच्ने? यो चाहिँ थकाली ड्रेस हो कि के ड्रेस हो? थकाली हो यो? ए ल थकाली ड्रेस हो, टिबेटन ड्रेस। हामी चाहिँ थकाली ड्रेस लाउनु भएको रहेछ यता बहिनीहरूले। ल जेरी गल्लीमा यता यता जेरी गल्ली आइपुग्यो है। ल दिलीप यता जेरी गल्ली यो रहेछ, जेरी गल्ली, जेरी फिल्मको सुटिङ गरेको ठाउँ चाहिँ यो रहेछ। ल यहाँ खिच्नुपर्छ ल।
छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, भन्देऊ सुटुक्क, ए भन्देऊ सुटुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क।
जुन तारा तिम्रो अघि के हो र हे माया, मन साह्रै लोभी भो तिम्रो आकृतिमा। जुन तारा तिम्रो अघि के हो र हे माया, मन साह्रै लोभी भो तिम्रो आकृतिमा।
सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँगै, अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा।
ल हामी चाहिँ जेरी गल्लीमा सेर्पिनी कान्छीहरू, ल सेर्पिनी कान्छीहरू रमाइलो भयो।
पारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्दछ